धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीलाई प्रलोभनमा पारी अवैध किसिमको चलखेल गर्ने 10 जना बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। प्रतिष्ठानमा उपचारका लागि आउने बिरामीलाई विभिन्न निजी मेडिकलबाट सस्तो मूल्यमा औषधि मिलाइदिने भन्दै प्रलोभनमा पारेर अवैध किसिमको काम भइरहेको विशेष सूचनाका आधारमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार साउन 23 गते प्रतिष्ठानको इमर्जेन्सी भवन अगाडि उक्त अवैध गतिविधि गरिरहेको अवस्थामा इलाका प्रहरी कार्यालय धरान र अस्थायी प्रहरी पोस्ट घोपाबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सप्तरीका रञ्जित कुमार चौधरी, रमिना मण्डल, भोजपुर आमचोकका हस्त श्रेष्ठ, धरान 15का सागर पोखरेल, धरान 6का मनिष बुढाथोकी, धरान 17का धीरोज निरौला, धरान 18का विनोद भट्टराई, मोरङ लेटाङकी सानविन किराँती, उदयपुर चौदण्डी गरीका उमेश चौधरी, इनरुवाका रोहित मेहता छन्।